नमस्कार। आज हामी शनिबारको महत्व, शनिदेव, हनुमान, काली माता र रुद्र उपासनाको बारेमा चर्चा गर्दछौं। हिन्दू धर्ममा हप्ताका सातै दिनको आ–आफ्नै धार्मिक र ज्योतिषीय महत्व रहेको छ। तीमध्ये शनिबारलाई विशेष रूपमा भगवान शनिदेवको दिनका रूपमा मानिन्छ। शनिबार शनि ग्रहसँग सम्बन्धित भएकाले यो दिन कर्म, न्याय, धैर्य, संयम र जीवनका कठिन परीक्षा तथा फलसँग जोडिएको मानिन्छ। धार्मिक विश्वास अनुसार शनिबार श्रद्धा र विधिपूर्वक पूजा, व्रत र दान धर्म गरेमा जीवनका दुःख, कष्ट, रोग र बाधाहरू शान्त हुने विश्वास गरिन्छ। शनिबारलाई धेरैजसो मानिसहरूले डर र कठोरतासँग जोडेर हेर्ने गर्छन्। तर शनिदेवलाई सही रूपमा बुझ्दा उनी दण्ड दिने मात्र नभई कर्म अनुसार फल दिने न्यायका देवता हुन्। असल कर्म गर्ने व्यक्तिलाई शनिदेवले उच्च स्थान, दीर्घायु र स्थायित्व प्रदान गर्ने धार्मिक मान्यता छ। भगवान शनिदेव, कर्म र न्यायका देवता। भगवान शनिदेव सूर्यदेवका पुत्र हुन् र उनलाई न्यायाधीशको रूपमा पूजा गरिन्छ। शनि ग्रहलाई वैदिक ज्योतिषमा सबैभन्दा प्रभावशाली र परिणाममुखी ग्रह मानिन्छ। शनिदेवले व्यक्तिको कर्म अनुसार सुख, दुःख, उन्नति, अवरोध र जीवनका परीक्षा निर्धारण गर्छन् भन्ने विश्वास छ। यदि कसैको जीवनमा शनि दशा, साढे साती वा ढैया चलिरहेको छ भने शनिबारको दिन शनिदेवको पूजा गर्दा नकारात्मक प्रभाव शान्त हुने धार्मिक विश्वास छ। शनिदेवलाई प्रसन्न पार्न धैर्य, इमान्दारी, सत्य र परोपकार अत्यन्त आवश्यक मानिन्छ। शनिबारको पूजा र शनि शान्ति। शनिबार बिहान स्नान गरी शरीर र मन शुद्ध पारेर शनिदेवको पूजा गर्ने चलन छ। मन्दिरमा गएर वा घरमै शनिदेवको प्रतिमा वा चित्रमा तेल, कालो तिल, फूल र दीप अर्पण गरिन्छ। शनिदेवलाई तेल अर्पण गर्दा ग्रहदोष शान्त हुने विश्वास गरिन्छ। ओम शं शनैश्चराय नमः मन्त्रको जाप शनिबार अत्यन्त फलदायी मानिन्छ। यस मन्त्रको नियमित जापले डर, तनाव, रोग र अकाल सङ्कटबाट मुक्ति मिल्ने धार्मिक विश्वास छ। शनिबार व्रत बस्ने व्यक्तिले जीवनका कठिन परिस्थितिहरू सहन सक्ने शक्ति प्राप्त गर्ने मान्यता छ। हनुमान र काली माताको पूजा पनि विशेष महत्वका साथ गरिन्छ। हनुमानलाई सङ्कटमोचन, बल, साहस र भक्तिका प्रतीक मानिन्छ। धार्मिक विश्वास अनुसार शनिबार हनुमानको पूजा गर्दा शनिदेवको कुप्रभाव कम हुन्छ। त्यसैले धेरै ठाउँमा शनिबार हनुमान चालिसा पाठ गर्ने परम्परा छ। यसैगरी शनिबार काली माताको पूजा पनि गरिन्छ। काली माता शक्ति, साहस र नकारात्मक शक्तिको नाश गर्ने देवी मानिन्छिन्। शनिबार काली माताको पूजा गर्दा भय, रोग, अकाल मृत्यु र अदृश्य सङ्कटबाट रक्षा हुने विश्वास छ। रुद्र उपासना र अकाल मृत्यु निवारण। शनिबारलाई अकाल मृत्यु निवारण गर्ने बारको रूपमा पनि लिइन्छ। यस दिन भगवान रुद्र अर्थात् शिवको उग्र रूपको पूजा गर्ने चलन छ। धार्मिक मान्यता अनुसार शनिबार रुद्रको पूजा गर्दा दीर्घायु प्राप्त हुने, अकाल मृत्युको भय टर्ने र जीवन सुरक्षित हुने विश्वास छ। महामृत्युञ्जय मन्त्रको जाप शनिबार विशेष फलदायी मानिन्छ। यस मन्त्रको जापले रोग, दुर्घटना र आकस्मिक सङ्कटबाट रक्षा गर्ने धार्मिक विश्वास छ। कालो रङको धार्मिक महत्व। शनिबार कालो रङ विशेष महत्वको मानिन्छ। कालो रङ शनिदेवको प्रिय रङ हो, जसले गम्भीरता, स्थिरता र धैर्यको प्रतीक गर्दछ। शनिबार कालो कपडा लगाउँदा शनिदेव प्रसन्न हुने विश्वास छ। यस दिन कालो वस्तु जस्तै कालो तिल, कालो कपडा, कालो दाल, फलाम वा तेल गरिबलाई दान गर्दा विशेष फल प्राप्त हुने धार्मिक मान्यता छ। कालो वस्तुको दानले शनि दोष कम गर्ने र जीवनमा स्थिरता ल्याउने विश्वास गरिन्छ। दान धर्म र सामाजिक पक्ष। शनिबार दान धर्मलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। गरिब, असहाय, अपाङ्ग, वृद्ध वा श्रमिकलाई दान गर्दा शनिदेव प्रसन्न हुने विश्वास छ। शनिदेवलाई श्रमिक, गरिब र दुखीहरूको देवता पनि मानिन्छ। त्यसैले उनीहरूलाई सहयोग गर्दा पुण्य बढ्ने धार्मिक मान्यता छ। दान केवल धार्मिक कर्म मात्र नभई सामाजिक उत्तरदायित्व पनि हो। शनिबार गरिएका सत्कर्मले समाजमा करुणा, सहानुभूति र मानवता प्रवर्धन गर्ने विश्वास गरिन्छ। शनिबारको व्रत र यसको प्रभाव। शनिबार व्रत बस्दा मानिसमा संयम, धैर्य र आत्मनियन्त्रण बढ्ने विश्वास गरिन्छ। व्रतले अहंकार कम गर्ने, जीवनप्रति गम्भीर दृष्टिकोण विकास गर्ने र कर्मप्रति सचेत बनाउने धार्मिक मान्यता छ। विशेष गरी शनि दशाबाट पीडित व्यक्तिहरूले शनिबार व्रत बस्दा मानसिक शान्ति, स्थिरता र आशा प्राप्त गर्ने विश्वास गरिन्छ। शनिबारको व्रत कठिन भए पनि यसको फल दीर्घकालीन र स्थायी हुने धार्मिक मान्यता छ। आध्यात्मिक सन्देश। शनिबारले मानिसलाई जीवनमा धैर्य, सहनशीलता र कर्मको महत्व सिकाउँछ। शनिदेवको उपासनाले तुरुन्त फलभन्दा पनि दीर्घकालीन सुधारमा विश्वास गर्न प्रेरित गर्छ। असल कर्म, इमान्दारी र परोपकार नै शनिदेवलाई प्रसन्न पार्ने मुख्य उपाय मानिन्छ। निष्कर्ष। सारांशमा भन्नुपर्दा शनिबार भगवान शनिदेव, हनुमान, काली माता र भगवान रुद्रको उपासनाको अत्यन्त महत्त्वपूर्ण दिन हो। यस दिन कालो कपडा लगाउने, शनिदेवको पूजा गर्ने, हनुमान चालिसा पाठ गर्ने, काली माता र रुद्रको आराधना गर्ने तथा कालो वस्तु गरिबलाई दान गर्ने परम्पराले शनिदोष शान्त हुने, अकाल मृत्युको भय टर्ने र जीवनमा स्थिरता आउने धार्मिक विश्वास छ। शनिबारको पूजा, व्रत र दानले जीवनलाई अनुशासन, धैर्य र आध्यात्मिक मार्गतर्फ उन्मुख गराउँछ। त्यसैले श्रद्धा, विश्वास र सत्कर्मका साथ शनिबारलाई विशेष महत्वका साथ मनाउनु प्रत्येक भक्तका लागि अत्यन्त लाभदायी मानिन्छ।